हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। सङ्घीय
ए भाइ, यो माइकको तल गर्नुहोस् त, तल माइक डिस्टर्ब भएको तपाईँ उता तल गरिदिनुहोस्, तल गरिदिनुहोस्। ए बिस्तारो बिस्तारो ए स्वयंसेवक भाइ, स्वयंसेवकले त्यहाँ हेर्नुहोस् त, माइकको गाडी सुरक्षा गर्नुहोस् त। त्यहाँ त माइकको तार चुडिएको छ यहाँ, तपाईँहरूले हेर्नु पर्दैन, त्यहाँ हेरिदिनुहोस्, माइकको तार चुडाइदिएको छ है, त्यहाँ हेर्नुहोस्। ल सबैले स्वयंसेवक साथी वरिपरि गाडीको वरिपरि रहनुहोस्।
स्वयंसेवक साथीहरू, मैले फेरि आग्रह गरेँ, यो माइकको गाडीमा कोही पनि नबसिदिनुहोस् त। माइकको गाडीमा सबै वरिपरि माइक बिग्रिएको छ। मैले फेरि आग्रह गरेँ, यो तपाईँ हाम्रो सबैको साझा आन्दोलन हो, यो आन्दोलन सफल बनाउनु पर्नेछ। म स्वयंसेवक साथीहरूलाई केही घुसपेट हुन सक्छ। हिन्दू
हेलो हेलो, त्यो माइकको गाडी अलिकति अगाडि ल्याइदिनुहोस् त, अलिकति अगाडि, अलिकति अगाडि, त्यो पछाडिको माइकको गाडी अलिकति अगाडि, त्यहाँ बाटो छोडिदिनुहोस् त। आवाज अलिकति ठुलो, आवाज अलिकति ठुलो, साउन्ड अलिकति ठुलो बनाइदिनुहोस् त साउन्ड।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला।
साथीहरू, मैले यहाँ सेवक साथीहरूलाई कार्यक्रम व्यवस्थित गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। अब त्यस्तै गरी पुलमा, त्यो पुलमा धेरै बसेर दुर्घटना हुन सक्छ, म पुलमा पनि धेरै नबसिदिनको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद छ प्रशासनलाई, हाम्रो रिक्वेस्टलाई मानिदिनु भएको छ। साथीहरूले यो माइकको गाडीलाई त्यहाँ त्यो ठाउँसम्म जानको लागि यहाँ सुरक्षा प्रदान गरिदिनु हुन अनुरोध छु। स्वयंसेवक साथीहरू, यो गाडीलाई अगाडि लान धन्यवाद छ साथीहरू, धन्यवाद छ, ताली बजाउनुहोस्। ल गाडी अगाडि बढ्नुहोस्, गाडी अगाडि, माइकको गाडी अगाडि लानुहोस्, माइकको गाडी अगाडि। यो होइन, यो होइन, यो होइन, माइकको गाडी, माइकको गाडी अगाडि बढ्नुहोस्।
राप्रपा नेपालका अध्यक्ष अगाडि हुनुहुन्छ। म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूलाई अगाडि रोडमा गइदिनको लागि, उहाँ यहाँ कहाँ हुनुहुन्छ, अगाडि गइदिनको लागि आग्रह गर्न चाहन्छु।
हामीले सर्वाधिक रूपमा रिक्वेस्ट गर्दाखेरि प्रशासनले मान्नुभएको छ। साथीहरूले कुनै किसिमको हुटिङ नगर्नुहोस्। हामीले केन्द्रीय अध्यक्षज्यूहरूलाई, कमान्डरहरूलाई यहाँ अगाडि बोलाउँदैछौँ। उहाँ केन्द्रीय कमान्डरहरूले जुन खालको कुरा गर्नुहुन्छ त्योभन्दा बाहिर हुँदैन साथीहरू। कसैको पनि रहरले हुँदैन, रहरले आन्दोलन हुँदैन साथीहरू। यसको प्रक्रिया छ, यसको सैद्धान्तिक आधार छ। हामी ठिक ढङ्गले, सही ढङ्गले हाम्रो मुद्दा जित्न हिँडेका मान्छे हौँ। हाम्रो मुद्दा स्थापना भइसकेको अवस्था छ। त्यसले गर्दा तपाईँहरूले संयमित भइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो नेताहरू अगाडि बढेर त्यहाँ चाहिँ के अरे समन्वयकारी भूमिका गर्दै हुनुहुन्छ। मैले यहाँबाट रिक्वेस्ट गर्दैखेरि पनि प्रशासनले हाम्रो कुरा मानिदिनु भएको छ। अहिलेको लागि त्यो स्पिकरको गाडीलाई तपाईँहरूले त्यहाँ सहज बनाइदिन अनुरोध गर्छु। हाम्रो गाडी किन जान्छ अगाडि? आउनु एकदम ठिक छ, ठिक छ। त्यहाँ बस बस, माइक त्यहीँ बस, माइक त्यहीँ बस, माइक त्यहीँ बस। साथीहरू ल अब एकपल्ट राष्ट्रिय गीत लगाइदिनु हुन अनुरोध गर्छु। राष्ट्रिय गीत। हेलो हेलो गोपाल, राष्ट्रिय गीत लाउँदै एकपल्ट। साथीहरू तपाईँ शीतलपट्टि अलि यो साइडपट्टि अलिक जानु, बस्नुहोस् न, बस्नुहोस्, अब बस्नुहोस्। नेताहरूको निर्णय नआएसम्म बस्नु। नआइकन साथीहरूले कुनै किसिमको गडबड नगर्नु होला, हडबड नगर्नु होला। म तपाईँलाई अनुरोध गर्छु, तपाईँहरू बरु शीतलमा हुने मान्छे बसिदिनुहोस्, बसिदिनुहोस् त्यहाँ। श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई जहाँ कहाँ हुनुहुन्छ स्वयंसेवक साथीहरूलाई अनुरोध गर्छु अगाडि ल्याइदिनको लागि, अगाडि मोर्चाको अगाडि ल्याइदिनु हुनको लागि अनुरोध गर्छु र सम्पूर्ण नेतागणहरू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। यहाँ अगाडिको भागमा आइदिनु हुन अनुरोध गर्छु नेतागणहरूलाई। स्वयंसेवक साथीहरू, तपाईँ स्वयंसेवक साथीहरूले आफ्नो स्वयंसेवक गर्नु भएको छैन, तपाईँले कसरी गर्नुहुन्छ यार? नेताहरूलाई खोज्नुहोस् न, नेताहरूलाई यहाँ अगाडि ल्याउनुहोस्, अगाडि नेता ल्याउनुहोस्, त्यसपछि डिसिजन हुन्छ। अहिले हामी तपाईँलाई राष्ट्रिय गीत लगाएर नचाउने बाहेक अहिले सक्दैनौँ। ल राष्ट्रिय गीत लगाइदेऊ त, नचाइदेऊ। साथी गोपाल, गोपाल त्यहाँ गीत लगाइदेऊ। ए छोड्दौ छोड्दौ, हामीले भनिसकेको सूचना जारी गरिसकेका छौँ। यो पुलले धान्ने जुन वेट छ त्यो वेटभन्दा बढी साथीहरू नबसिदिनु होला है।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, जनता आओ, राजा ल्याऊ, जनता आओ, जनता आओ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर। राष्ट्रवादी गीत हामी सबै गाउँला। यो गीत अलिकति के ट्र्याक अलि मिलाइदिनुहोस् न है। त्यो अब गीत अलिकति ट्र्याक मिलाउँदा हुन्छ, म नारा लाउँछु। यो आजदेखि सुरु भएको शान्तिपूर्ण जनआन्दोलन शान्तिपूर्ण हुनेछ। म सबै स्वयंसेवक साथीहरूलाई, युवा साथीहरूलाई कार्यक्रम व्यवस्थित रूपमा अगाडि बढाउनको लागि सहयोग गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी घुसपैठ हुन सक्छ। हामी सबै आन्दोलनमा सहभागी सबै राष्ट्रवादीहरू, सबै स्वयंसेवकको, सबै चनाखो भइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। हाम्रो जुलुस अलिकति अगाडि बढेको छ। म पुलिस प्रशासनलाई पनि सहयोग गरिदिनको लागि अलिकति अगाडि गइदिनको लागि मैले फेरि आग्रह गरेँ। आज जो जसले छाता बोकेर आउनुभएको छ, गर्मीको मौसम छ, छाता खोलेर उठिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु।
साथीहरू अगाडि बढ्नुभन्दा पहिला नेताको निर्देशन हेरेर मात्रै अगाडि बढ्नु होला है। त्यहाँ प्रहरी प्रशासनले केही होल्ड गरेको भयो, अगाडि जाने हो। ल साथीहरू बिस्तारै बिस्तारै नारा लाउँदै नाच्दै नाच्दै अगाडि बढ्ने है साथीहरू।
हिन्दू राष्ट्र कायम गर। माइकको गाडी अलिकति अगाडि, अलिकति अगाडि, स्वयंसेवक साथीहरूको माइकको गाडीलाई अलिक डिस्टर्ब हुन्छ, अलिकति अगाडि लगिदिनुहोस् त। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। तपाईँले किन छोड्नु भयो गाडी? छोड्नुहोस् न, अगाडि छोड्नुहोस् न, है त्यो अलिकति छोडिदिनुहोस् न। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता आऊ, राजा ल्याऊ है, जनता आऊ, जनता आऊ। सहभागी सम्पूर्ण साथीहरूलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
सम्पूर्ण राष्ट्रवादी साथीहरूमा म